शीर्ष नेताहरूको कार्यव्यस्तताका कारण सत्तारूढ गठबन्धनको बैठक शुक्रबार स्थगित। भोलि शनिबार 4 बजे बैठक बस्ने नेताहरूको भनाई। गठबन्धनको खिलाफमा ठूलो षड्यन्त्र भइरहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। गठबन्धनको विरोध गर्नु पार्टी विरुद्ध हुने उनको जिकिर। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन। द्वितीयको निधनमा 3 दिन शोक मनाउने मन्त्री परिषदको निर्णय। सरकारले अहिलेसम्म कक्षा 11 र 12 पढाउने शिक्षक दरबन्दी खोल्ने अथवा व्यवस्थापन गर्न नसकेको भन्दै माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल हिस्टुनद्वारा चरणबद्ध आन्दोलनको घोषणा। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्र जात्रा पर्व सम्पन्न। 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेद्वारा आफू निर्दोष रहेको र आफूमाथि लागेका आरोपहरू निराधार भएको उनको भनाई। यस साता सेयर बजार परिसूचक नेप्सेमा करिब 33 अङ्कको गिरावट। गत साता 7 अर्ब 55 करोड रुपियाँको कारोबार भएकोमा यस साता 5 अर्बमा सीमित। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 152 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि, 2 जनाको मृत्यु, सक्रिय सङ्क्रमितको सङ्ख्या 2448 पुग्यो। श्रीलङ्कामा भइरहेको साफ युथ 17 च्याम्पियनसिपको समूह चरणमा नेपालले भारतलाई 3-1 गोलद्वारा पराजित। जितसँगै नेपाल।